सो हेलो साथीहरू, नमस्ते, welcome to मेरो मिनी ब्लगमा। आज चाहिँ मैले मामु छोरीको न्यू प्रोडक्ट मल्टिग्रेन पास्ता र सुजी नुडल्स चाहिँ घरमा लिएर आएको छु। र आज चाहिँ म मेरो बाबुलाई मल्टिग्रेन पास्ता बनाएर खुवाउँदैछु। यसको लागि चाहिँ थोरै पास्ता लिएँ अनि पास्ताको प्याकेट पछाडि चाहिँ कसरी पकाउने भनेर सबै इन्स्ट्रक्सन चाहिँ लेखिदिनु भएको रहेछ अनि एकदम सजिलो भयो। त्यही इन्स्ट्रक्सन हेरेर नै मैले चाहिँ पकाएँ। अनि पास्तालाई तातो पानीमा उमालिसकेपछि चाहिँ हल्का सफ्ट भएपछि त्यसलाई मैले चिसाउनको लागि बाहिर निकालेर राखेँ। अनि मैले चाहिँ भेजीहरू पनि हालिदिने भनेर चाहिँ क्यारोट, काउलीफ्लावर अनि बोडीलाई चाहिँ मसिनो गरेर काटेर रेडी बनाएर राखेँ। यता पास्ता चिसो हुनेजेलसम्म चाहिँ मैले फेरि प्यान तताएर थोरै घिउ राखेँ। तपाईँहरूले चाहिँ तेल राखे पनि हुन्छ। अनि मैले चाहिँ त्यो अघि काटेर राखेको भेजीहरूलाई हालेर मजाले फ्राई गरेँ अनि पास्तालाई पनि राखेर फ्राई गरेँ। पास्ता र भेजी फ्राई भइसकेपछि चाहिँ मैले स्वाद अनुसारको नुन र जिरा धनियाँको धुलो पनि राखेँ। तपाईँहरूले पनि राख्दा हुन्छ। अनि मसला र नुन राखेपछि चाहिँ मैले फेरि त्यसलाई मजाले मिक्स गरेँ अनि त्यो मसलाहरू नि पाक्न छोडिदिएँ। यतिको भएपछि चाहिँ मेरो पास्ता चाहिँ रेडी भयो। यो चाहिँ मेरो बाबुको लागि फर्स्ट टेस्ट हो अनि मलाई चाहिँ पर्सनल्ली पनि फर्स्ट टेस्ट गर्दैछु। सो म चाहिँ बाबुलाई दिन जाँदैछु। बाबुको रियाक्सन हेरौँ है त, उसले के भन्छ।
यम्मी यम्मी फुफु गरी खानुहोस्। यम्मी छ बाबु? यम्मी।
बाबुको चाहिँ यो फर्स्ट टेस्ट हो नि त, अनि बाबुलाई चाहिँ मिठो लागेर होला मजाले खायो। मलाई पनि पर्सनली एकदम मन पर्यो। Thank you Binjul ma'am for this healthy product. तपाईँहरू पनि यो प्रोडक्ट चाहिँ चुज गर्न सक्नुहुन्छ। उहाँहरूको लोकेसन चाहिँ बिरौटामा हो र उहाँहरूले चाहिँ अनलाइन पनि बिजनेस गर्नुहुन्छ। अनि मेरो बाबुले चाहिँ यति मिठो मानेर लास्टसम्म पनि सानो सानो टुक्रा पनि टिप्दै खाएको छ। Thank you for watching my video till last. Thank you Binjul ma'am.